मैले अन्डा ल्याएँ। भयो भने मर्नु भयो भने फेरि। कपाल यसको त्यान्द्रो। भाँडा त मोल्नु पर्यो अब आफूले शर्त राखेको। हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। म चाहिँ यहाँ बाख्रालाई खोलिदिँदैछु। हुन त फेरि यो जहिलेको रुटिन हो मेरो, जहिले यही खोलिदिएको घाँस काटेको त देखाउँछु भन्दै हुनुहुन्छ होला होइन, तर अब भएको बाख्रालाई त खोलिदिनु पर्यो। अनि मेरो हस्बेन्ड चाहिँ करेन्ट चाउचाउ लिन जानुभएको छ। आज हामी करेन्ट चाउचाउको च्यालेन्ज गरौँ भनेर लिन जानुभएको छ, लिएर आउँदै हुनुहुन्छ होला। म चाहिँ बाख्रालाई खोलिदिइसकेर अनि पकाउने है भनेर सल्लाहले म बाख्रालाई खोलिदिँदैछु। बुढो करेन्ट चाउचाउ लिन जानुभएको छ। गाइस, अन्डा लिन जाँदैपछि मकै खाँदै खाँदै छोरा र म, छोराले स्कुलको ड्रेस पनि फेरेको छैन। साथीहरू, मैले अन्डा ल्याएँ। चाउचाउ रेडी गर्दै हुनुहुन्छ। म अन्डा लिएर आएँ। त हाम्रो चाउचाउ कसरी यहाँ मैले चाहिँ अन्डा उसिन्न बसाएँ। कम्ती कालो भए पनि भित्र चाहिँ पहेँलो, अनि त्यो पहेँलोदेखि नि भित्र अनि सेतो छ है साथीहरू। Don't mind, के के भन्छ हौ, इङ्ग्लिस पनि जान्दिनँ त। अनि यहाँ खाँदा खाँदै होइन, ठ्याक्कै यहाँ हामीलाई बुवाले कटहर ल्याइदिनु भएछ। अनि यहाँ हेर्नु, हामीले दुईजनाले कटहर खाएर भन्नु नि कहाँ भन्नु, यो सबैजनाको यो कटहर खाइसक्यौँ। धेरै म चाहिँ यहाँ एकदमसँगले रेडी गर्दैछु है। साथीहरू, हाम्रो चाहिँ खाना एकदम रेडी भइरहेको छ। अनि यो खानाको रुल्स चाहिँ हामीहरूले आँखा बाँध्ने होइन, आँखामा पट्टी लाएर खाने हो। अनि सुन्नु, जसले हार्छ त्यसले चाहिँ सबै भाँडा मोल्छ, अनि जसले जित्छ उसले चाहिँ बधाई पाउँछ। हामी अब सुरु गऱ्यौँ है। अहिले खाना चाहिँ स्टार्ट भन्यो नि, त्यहाँ हेर्नु भयो भने मर्नु भयो भने फेरि, हेर्नु भयो भने मर्नु भयो भने फेरि।
यहाँ कहाँबाट देखिन्छ हौ? खोइ।
के थाहा?
भयो।
ला पानी पनि ल्याउनु पर्छ। अब त्यो अन्डा खाँदा अगाडि के भन्ने, यसरी नछोप्नु भयो।
खाँदा भयो। खाँदा भयो कि भएन हौ?
एकछिन वान भान्जी, ए 1 2 3 भनेर खानु भयो, स्वाक्क गरेको आवाज सुने मैले। म त चम्ची पनि छ।
ल, 1 2 3 go.
कहाँ आयो? यहाँ। कपाल यसको त्यान्द्रो। भान्जी मामाले चिटिङ गर्नुभएको छैन बाबा खाइसक्नु आँट्नु भयो।
खाँदैछु।
ल पानी चाहियो। अहिले बुढी झुक्री झुक्री गर्दै गयो भने त सक्यो त। पिरो पनि लागेन छ मजाले। सक्नु हो त क्या हो?
पिरो भइरहेको छ आफूलाई। आम्मा, पिरो।
अहिले भाँडा ल्याउनु पर्छ कि क्या हो? चिटिङ गर्न चाहिँ नपर्ने है।
चिटिङ गर्न बाबा, चिटिङ त गर्नु पर्दैन होला नि त। भयो, मेरो त सक्यो।
सक्यो त।
भाँडा कसले मोल्छ अब?
अनि मैले खाइसकेँ त नि।
मैले खाइसकेँ फर्स्ट।
के गरेको त?
साथीहरू, विनर रानी मलाई। गाइजहरू, म चाहिँ विनर। अब भाँडा मोल्नुहुन्छ कसले? बुढोले। बिचरा बुढो रुनु भयो होइन। अब किन यस्तो गर्नु, म आफै भाँडा मोल्छु है साथीहरू। खाइनसकेपछि के गर्नु? यस्तो भयो त।
भयो त। अಯ್यो।
साथीहरू, अब मेरो आउँछ होला, के भन्छ, म त हारेँ, मैले खाइसकिनँ। त्यो पनि यस्तो चिटिङ गरौँ कि भनेको फेरि बुढो रोएको देखेर मलाई माया लाग्यो।
मलाई झ्याली भयो, झ्याली झ्याली।
अब बुढाको माया गर्नु हेर्नु, कसरी रुँदै हुनुहुन्छ। माया गर्नु पऱ्यो। अनि एकछिन नदेखाऊँ भनेर सोचिरहेको थिएँ, ठिकै छ। ल है साथीहरू, अब हारेपछि त अब पनिसमेन्ट कि के भन्छ होइन, त्यही गर्दैछु, म चाहिँ भोग्दैछु। भाँडा त मोल्नु पऱ्यो। अब आफूले सर्त राखेको थिएँ, बा बुढोलाई परिहाल्छ कि भनेर भाँडा मोल्ने भएर आएको, आफू पो परियो। साथीहरू, आजको भिडियो पनि बनाइसकियो होइन। आजको भिडियोबाट चाहिँ के ज्ञान पाइयो भन्दाखेरि चिटिङ गर्न नहुने रहेछ। अब त्यो चिटिङ नगरिकन सरासरी मैले पनि खाएको थिएँ भने जित्थेँ होला। चिटिङ गरियो, चिटिङ गरेपछि जितिँदैन रहेछ। कस्तो मछेटे मछेट लागेको साथीहरू, हाम्रोतिर त थोरै छैन मछेट। तर मेरो छोराको नक्कले फेरि कम त नक्कले छ यो। राम्रो टाउ नक्र न त्यतिखेर त। साथीहरू, रात पनि पऱ्यो, यतातिर त यस्तो भइसक्यो मौसम है, अँध्यारो अँध्यारो हुन लाग्यो। अब साथीहरू, आजको भिडियो यस्तै भयो। अलिकति राम्रो सोचे जस्तो भिडियो चाहिँ भएन, अलिकति उज्यालोमा भएको भए हुन्थ्यो। बाहिर बसेर बनाउनु भनेको होइन, भित्रै भित्रै भन्नुभयो क्या, अनि भित्र बसेर बनाएको त कस्तो राम्रो पनि आएन भिडियो। अब फेरि अरू अरूचोटि राम्रो बनाउँछु साथीहरू। आजलाई बाई बाई। छोरा बाई बाई गरिदेऊ, बाई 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 गर न भनेको। ए भुल्किन्छ यो त। ल साथीहरू, बाई बाई।